तपाईँहरू तामाङ कलाकार सङ्घमा त बाहिर बसिराख्नु भएको छ भने पनि आउनुहोस्, सङ्गठनमा आउनुहोस्। तपाईँ हामी सबैजना मिलेर यो सङ्गठनलाई राम्रो बनाउने हो। कलाकार र संस्था अनि तामाङ भाषा संस्कार संस्कृतिलाई हामी सबैजनाले मिलेर संरक्षण गरौँ, प्रवर्धन गरौँ, यो अनुरोध गर्न चाहन्छु। यो 2 वर्षको कार्यकालमा धेरै अग्रजहरूको माया पनि पाएको छु र केही अग्रजहरूको तिरस्कार पनि पाएको छु। यो तितो अनुभव छ। धेरै नयाँ कलाकारहरूको सम्मान र साथ पनि पाएको छु, धेरै नयाँ कलाकारहरूको अपमान पनि पाएको छु। यो पनि तितो सत्य हो। म चाहिँ फेरि कस्तो खालको मान्छे हो भने म सम्मान गर्दैमा मातिने, अपमान गर्दैमा आत्तिने खालको मान्छे म चाहिँ परेन। म पहिलादेखि नै यो कलाकार सङ्घमा आउँदादेखि नै म दुःख गरेर आएको मान्छे हो। म साधारण सदस्यमा यहाँ छिरेर आज म नेतृत्व गरिरहेको छु। यो मेरो सफलता हो। तपाईँहरू पनि आउनुहोस्, नेतृत्व गर्नुहोस्। आज सदस्य भएर छिर्नुहोस्, भोलि नेतृत्व लिएर तामाङ कलाकार सङ्घलाई आगामी दिनहरूमा राम्रो बनाउनुहोस्। त्यो अभिभार तपाईँहरूको काँधमा पनि छ। त्यसैले बाहिर बसेर विरोध, संस्थाभित्र बसेर विरोधभन्दा पनि सही कुरालाई समर्थन गर्दै विरोधका कुराहरूलाई सँगै बसेर सल्लाहका साथ परिमार्जन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई नेपाल तामाङ सङ्घ कलाकार सङ्घमा आबद्ध हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र हामीले नेपाल तामाङ कलाकार सङ्घले वार्षिक क्यालेन्डर बनाएर विगतदेखि नै हामीले काम गर्दै आएका छौँ। त्यो वार्षिक क्यालेन्डर अनुसार हामीले काम सम्पन्न गऱ्यौँ। सेलो महोत्सवदेखि लिएर तामाङ एल्बम दिवसदेखि लिएर योगिता प्रतिभा पुरस्कारदेखि लिएर समय सापेक्ष घटित विभिन्न शीर्षकहरूमा हामीले काम गऱ्यौँ। चाहे त्यो भूकम्प पीडित होस्, चाहे बाढी पहिरो होस्, चाहे कलाकार बिरामी होस्, हामीले एउटा संस्था र एउटा कलाकारको अवस्था कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। तर एउटा कलाकार र एउटा संस्थाले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा हामीले हुन त बचाउन सकेनौँ। हाम्रो आदरणीय अग्रज संस्थापक उपाध्यक्ष, पूर्व अध्यक्ष आदरणीय वरिष्ठ गायिका इन्दिरा गोलेज्यूलाई हामीले बचाउन सकेनौँ। हाम्रो दुर्भाग्य हो। हामीले हाम्रो अभिभावक गुमायौँ, हामी दुःखी छौँ। यो अधिवेशन पनि हामीले भदौ 21 गते तोकेका थियौँ। हामी 2 महिना पछाडि चाहिँ हामीले यो अधिवेशन गर्दैछौँ भन्दाखेरि उहाँको उपचारका लागि हामीले विश्वव्यापी रूपमा संस्थागत आह्वान गर्दाखेरि हामीले लगभग लगभग 1 करोड पैसा उठायौँ। लगभग लगभग 1 करोड पैसा हामीले जम्मा गरेको हो, होइन? एउटा संस्थाले चाह्यो भने के हुँदैन रहेछ त? एउटा कलाकार जम्मा भएर, एउटा कलाकार सङ्गठित भएर काम गर्यो भने जे कुरा पनि सम्भव छ। हामीले 2000 संस्थाले गर्दाखेरि त्यो 2068 सालको तामाङ लेखौँ अभियानले के प्रभाव पर्यो भन्दाखेरि तामाङमा 100% त भन्दिनँ, तर केही हदसम्म प्रतिशतको हिसाबले हाम्रो तामाङहरूको जनसङ्ख्या यति रहेछ भने निर्कुल हामीले गर्न सक्यौँ। र छुट्टा छुट्टै ठाउँमा तामाङ लोछारहरू छुट्टा छुट्टै थितिमितिमा बनाउने मनाइरहेको अवस्थामा तामाङ कलाकार सङ्घको अगुवाईमा एउटै तिथि र मितिमा तामाङ लोछार मनाउनुपर्छ भनेर हामीले अभियान चलायौँ। त्यो अभियान पनि हामीले सक्सेस पार्यौँ। त्योभन्दा पछाडि तामाङ कलाकार र कलालाई सदैव जगेर्ना गर्नुपर्छ भनेर हामीले तामाङ सेलो महोत्सव गऱ्यौँ। त्यो पनि हाम्रो निरन्तरता कार्यक्रम नै हो। त्यसले पनि विश्वव्यापी रूपमा तामाङ सेलोको अवस्था कस्तो हो, मौलिक सेलो के हो भन्ने कुरा हामीले विश्वव्यापी रूपमा देखाउन सकिएका छौँ। हामीले त्यो काम गरिरहेका छौँ। र तामाङहरूको एउटा स्थापना, तामाङ गीत सङ्गीतको एल्बमको स्थापना दिवसको रूपमा हामीले 2042 साल फागुन 15 गतेलाई हामीले तामाङ एल्बम दिवसको रूपमा हामीले मान्दै आएका छौँ। त्यसैले र दिवंगत हुनुभएका कलाकारहरूको सम्झनामा हामीले स्मृति सभाहरू र उहाँहरूको नाममा हामीले प्रतिभा पुरस्कारहरू गठन गरेर, प्रतिभा पुरस्कारहरू वितरण गरेर नवयुवा गायक गायिकाहरूलाई प्रोत्साहन, प्रवर्धन र सम्वर्धन गर्ने हामीले कार्यक्रमहरू गरेका छौँ। आगामी दिनहरूमा त्यो कार्यक्रमहरूले निरन्तरता पाउनेछ र अर्को कार्यकाल, यो जुन आउने कार्यकालका प्रतिनिधिज्यूहरूले, अध्यक्षज्यूले यो कुरालाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै।
यो कार्यकालभरि तपाईँले साथ दिनुभयो, मैले तिता मिठा कुरा गरेँ, कतिपय कलाकारहरूले साथ दिनुभयो, कतिपय कलाकारहरूले म पाएको व्यवहार पनि गरेको छ व्यक्तिगत रूपमा। त्यो कुरालाई मनमा राखेर संस्थाको अध्यक्ष भइसकेपछि यो तिता मिठा कुराहरूलाई मनमै राखेर सबैसँग बराबरको व्यवहार मैले गर्दै आएको छु। तपाईँहरूलाई तितो लाग्न सक्छ, कसैलाई मिठो लाग्न सक्छ। मिठो लाग्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तितो लाग्ने साथीहरूलाई सरी भन्न चाहन्छु। आगामी दिनहरूमा हाम्रो सम्बन्ध यस्तो हुने छैन, राम्रो हुनेछ। तपाईँहरूले पनि संस्थाप्रति सकारात्मक हिसाब सोचेर आउनुहुनेछ भन्दै सम्पूर्णलाई, मेरो कार्य समिति सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद। र जो जो संस्थाले प्रवासमा रहेर, स्वदेशमा रहेर जो संस्था व्यक्तित्वज्यूहरूले, अग्रज्यूहरूले जुन सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो समयमा आठौँ अधिवेशनबाट निर्वाचित मैले नेतृत्व गरेको नेपाल तामाङ कलाकार सङ्घको कार्य समिति यहीँ विघटन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
विशाल कालदानज्यूलाई धेरै धेरै धन्यवाद छ। अध्यक्षज्यूले उहाँहरूलाई त बसाए पनि हुन्छ भन्ने।